गराउन चाहन्छौँ। आजकै दिनमा मैले अघि नै भने 8-8 जना होनहार योद्धाहरू बेपत्ता हुनुहुन्छ। हाम्रा आफन्तहरू अहिलेसम्म राज्य पक्षबाट 1096 जना बेपत्ता हुनुहुन्छ। हाम्रो लिस्टमा हामीले कुरेको हाम्रा आफन्तहरू कहाँ हुनुहुन्छ? 1096 जना बेपत्ता हुँदाखेरि राज्य मौन छ, हामीले भन्न सकिरहेका छैनौँ। दसैँ आउँछ, तिहार आउँछ, चाडबाड आउँछ, दुःख सुखका दिनहरू आउँछन्। मेरो छोरा यताबाट आउँछ कि, मेरो छोरी यताबाट आउँछ कि, श्रीमान यताबाट आउनुहुन्छ कि, श्रीमती यताबाट आउनुहुन्छ कि, छोराछोरीले मेरो बाबा कताबाट आउनुहुन्छ, मम्मी कताबाट आउनुहुन्छ। सायद हेर्दा हेर्दै टोलाउँदा टोलाउँदै दिनको 3 चोटि मर्दा मर्दै हामी यो ठाउँमा आइपुगेका छौँ। आदरणीय जनसमुदायहरू, सायद हाम्रो पीडा तपाईँहरूको पीडा नै हो, तर हामीले बारम्बार भनिरहेका छौँ, आफै जल्नु र जलेको हेर्नु फरक रहेछ। हामी त्यो भुमरीमा जलिरहेका छौँ जुन भुमरीमा अहिलेसम्म हाम्रा आफन्तहरू कहाँ छन् हामीलाई थाहा छैन। कतिपय मान्छेले म आफैलाई परेको घटना सोध्नुहुन्छ, कतिवटा छोराछोरी छ, छैन छैन भने नि यतिको उमेरमा नि नहुने, उपचार गरे हुन्थ्यो नि। मान्छेको क्वेसन यो छ, हामीले बेपत्ता परिवार भनेनौँ भने त्यो हुन्छ, होइन हामीले नपाउने भनेरै हो भन्यो भने त्यसो भए छोडपत्र भएको हो। क्वेसन यस्तो छ, हामीले यसको हामी मन नमिलेर छोडपत्र भएको होइन, राज्यले हामीलाई डिभोर्स गराएको छ, के यसको जवाफ राज्यले दिन सक्छ? हामीले यो उत्तर खोजिरहेका छौँ। हाम्रा छोराछोरी कहाँ छन्? हामीले त्यसको उत्तर खोजिरहेका छौँ। हाम्रा बाबुआमाहरू कहाँ छन्? आन्दोलन गर्दा गर्दै हाम्रा बुढी आमाहरू, बुढाबाहरू कतिपय बितेर गइसक्नु भएको छ, हाम्रो बिचमा हुनुहुन्न। छोरा आउने आशमा, छोरी आउने आशमा आन्दोलनमा हिँड्दा हिँड्दै सहभागी हुँदा हुँदै उहाँहरू अहिलेसम्म यो धरतीबाट छोडेर बिदा भइसक्नु भएको छ। हामी यो स्थितिमा छौँ। सायद अब नयाँ आउने पुस्ताले बिर्सिन्छ होला हाम्रा आफन्तहरू कहाँ छन् भन्दाखेरि एकादेशको कथा हो जस्तो, ए हिजो त्यस्तो लागेर बेपत्ता हुनुभएको थियो, सायद क्वेसनहरू यस्तो आउन सक्छ। हामी यो ठाउँमा छौँ। त्यसले गर्दा हामी आज 8-8 जना जो बेपत्ता हुनुभयो, हाम्रो बेपत्ता योद्धा स्मृति दिवस हामीले राष्ट्रिय स्मृति दिवस किन मनाइरहेका छौँ भने यो देशमा सबभन्दा ठुलो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा महान जनयुद्ध चल्दाखेरि यो देशमा सबभन्दा ठुलो उच्च स्तरको नेता भनेको दण्डपानी न्यौपाने हुनुहुन्थ्यो र चार चारजना काठमाडौँको मुटु सङ्कटा मन्दिर नजिकबाट उहाँहरूलाई एकै ठाउँबाट राति जसरी बेपत्ता बनाइएको थियो बेलुका, हामीले सबै 196 जना बेपत्ता योद्धाहरूको प्रतिनिधित्व गर्दै प्रतीकको रूपमा यो दिनलाई हामी कति अँध्यारो दिन, कालो दिन, निराशाको दिन र हाम्रो लागि यो कालो दिन हो भनेर मात्रै बस्ने। अब हामीले यसलाई चाहिँ बेपत्ता योद्धा दिवस मनाएर जानुपर्छ भनेर 2067 सालमा पार्टी एउटै हुँदाखेरि पोष्टबहादुर बोगटीको नेतृत्वमा हाम्रो एकराज वरिष्ठ अधिवक्ता एकराज भण्डारी हुनुहुन्थ्यो, सायद त्यसमा हितराज पाण्डे हुनुहुन्थ्यो र अन्य थुप्रै लिडरहरू हुनुहुन्थ्यो। उहाँहरूले हाम्रो परिवारले राखेको प्रस्तावलाई स्वीकारेर 2067 सालबाट हामीले पहिलो बेपत्ता योद्धा स्मृति दिवस मनायौँ र हामी त्यो आज मनाउँदै आइरहेका छौँ। आज यही स्मृति दिवसको सन्दर्भमा हामीले कार्यक्रम गरिरहेका छौँ। हामीले भन्यौँ अन्तर्क्रियाको शीर्षक हामीले त्यहाँ दिएका छौँ। बिचमा पार्टीहरू थुप्रै खालका चाहिँ अलग हुने, आफ्नो आफ्नो ठाउँबाट चाहिँ आन्दोलन गर्ने, सङ्घर्ष गर्ने, दिवस मनाउने भयो। तर अहिले पछिल्लो चरणमा आउँदाखेरि हामीले के भन्यौँ भने पार्टी फुट्यो होला, तर बेपत्ता योद्धाहरू कहिले फुटेन। हाम्रा विचारहरू एक ठाउँ छन्। हाम्रा बेपत्ता योद्धाहरूले जुन सपना देखेका छन् त्यो सपना पुरा गर्नको निम्ति हामी भावनात्मक हिसाबले मात्र होइन, वैचारिक हिसाबले पनि एक ठाउँमा हुनपर्छ भनेर हामीले हिजो पनि छलफल गऱ्यौँ, आज पनि छलफल गऱ्यौँ र आज आउँदाखेरि हामीले के निष्कर्ष निकाल्यौँ भने बेपत्ता योद्धा परिवार समाज बनाएर यो कुनै सङ्गठन होइन, फेरि त्यसरी नबुझ्नु होला, एउटा अभियान हो, एउटा आन्दोलन हो, एउटा एकबद्धता हो। हामीले त्यो बेपत्ता योद्धा परिवार समाज बनायौँ र त्योबाट हामीले हाम्रा कामहरूलाई अब आन्दोलनको रूपमा अगाडि बढाउने, अभियानको रूपमा अगाडि बढाउने र सम्पूर्ण बेपत्ता योद्धाहरूलाई, किन भन्दा शहीदहरूको राष्ट्रिय शहीद घोषणा भइसकेको सन्दर्भमा बेपत्ता योद्धाहरूलाई सार्वजनिक गर्नको निम्ति पनि नयाँ अभियानमा जानुपर्छ भनेर हामीले आजबाट बेपत्ता योद्धा परिवार समाज जो अभियानको रूपमा एकराज भण्डारीको नेतृत्वमा हामीले बनाएका छौँ, त्यो मार्फत आज हामीले यो अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेका छौँ।
हाम्रो पार्टी भन्नाले नेपाल कम्युनिस्ट पार्टी, जो नेपाल सरकारका अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ, उहाँ प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। सदनको कामकाजले गर्दाखेरि अलिकति ढिला हुन्छ भन्ने जानकारी भएपछि हामीले केही ढिला गऱ्यौँ। अन्य अतिथिहरू आउनुभएको छ, त्यसले गर्दा अब मैले ढिला नगरी हाम्रो कार्यक्रमलाई म सरसर्ती अगाडि बढाउन चाहन्छु र हामी सम्माननीय प्रधानमन्त्रीलाई आइसक्नु भइसके पछाडि नै अतिथि आसन ग्रहण गराउनेछौँ। त्योभन्दा अगाडि हाम्रो कार्यक्रमलाई व्यवस्थित गर्नको निम्ति, सुचारू ढङ्गले अगाडि बढाउनको निम्ति हरेक कार्यक्रममा अध्यक्षताको आवश्यकता पर्ने भएको हुनाले म आजको कार्यक्रमको अध्यक्षता अथवा सभापतित्व गरिदिनको निम्ति आज बेपत्ता हुनुहुने हाम्रो त्यो बेलाका नेपाल कम्युनिस्ट पार्टीका उच्च स्तरका नेता, पार्टीका केन्द्रीय सदस्य कमरेड दण्डपाणिको जीवन सङ्गिनी, संविधान सभाकी सदस्य कमरेड शान्त न्यौपानेलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।